आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शिक्षा र विकास भन्ने विषयको एकाइ 6 शान्ति शिक्षा र विकास भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र भिडियोलाई सुरु गरौँ। सुरुमा अति छोटा उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 1 नम्बरमा भनेको छ शान्ति शिक्षा भनेको के हो? यसको उत्तरलाई हेरौँ। आफैसँग, अरूसँग र प्राकृतिक वातावरणसँग मेलमिलापका साथ बाँच्न सक्ने गरी मूल्य ज्ञान प्राप्त गर्ने र प्रवृत्ति, सिप र व्यवहारको विकास गर्ने प्रक्रिया नै शान्ति शिक्षा हो। प्रश्न नम्बर 2 मा भनेको छ विद्यालय शान्ति क्षेत्र भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ विद्यालय शान्ति क्षेत्र भन्नाले सबै विद्यालयहरू सुरक्षित, हिंसारहित र भेदभावरहित रूपमा सञ्चालन भइरहने, शैक्षिक एवं शिक्षण सिकाइ गतिविधिमा हस्तक्षेप नहुने अवस्था बुझिन्छ। त्यस्तै 3 नम्बर प्रश्नमा भनेको छ अन्तर संस्कृति प्रशिक्षण भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ फरक संस्कृतिको मूल्य, चालचलन र अभ्यासहरूको जानकारीले अरूका बारेमा बढी बुझ्ने अवसर दिनुका साथै फरक संस्कृतिका मानिसहरूप्रति पूर्वाग्रही सोचाइ, नकारात्मक रूढिवादी विचार र व्यक्तिहरूबीचको, मानिसहरूबीचको तनावहरू हटाउन सहयोग गर्ने कार्यक्रम अन्तर संस्कृति प्रशिक्षण हो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा भनेको छ द्वन्द्व भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ द्वन्द्व भनेको व्यक्तिहरू वा समूहको बीचमा हुने सांस्कृतिक, सामाजिक, राजनीतिक र आर्थिक स्वार्थ, दृष्टिकोण र बुझाइको भिन्नताको कारणले सृजित अवस्था हो। त्यस्तै प्रश्न नम्बर 5 मा भनेको छ द्वन्द्वले विद्यालयमा पार्न सक्ने दुई असर लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ शैक्षिक गतिविधिमा रोकावट पैदा गर्न सक्छ, विद्यालयमा झगडा, मनमुटाव, विवाद बढ्न सक्छ द्वन्द्वको कारणले गर्दा। पाँचवटा अति छोटो उत्तरात्मक प्रश्नहरूको उत्तर हामीले हेऱ्यौँ। अब छोटा उत्तरात्मक प्रश्नहरूमा जसमा 1 नम्बरमा भनेको छ शान्ति शिक्षा सम्बन्धी युनिसेफको अवधारणाका बारेमा उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। शान्ति शिक्षा सम्बन्धी युनिसेफको अवधारणा यस प्रकार छ, जसमा प्रत्यक्ष र संरचनागत द्वन्द्व र हिंसा रोक्न, शान्तिपूर्ण रूपमा द्वन्द्वको समाधान खोज्न र व्यक्ति आफैभित्र, व्यक्ति व्यक्तिबीच, समूह समूहबीच, राष्ट्रिय वा अन्तर्राष्ट्रिय तहमा शान्तिका लागि अनुकूल सिप, प्रवृत्ति र मूल्यको विकास गर्ने प्रक्रिया नै शान्ति शिक्षा हो। यसरी युनिसेफले शान्ति शिक्षालाई परिभाषित गरेको छ। शान्ति शिक्षा अन्याय, असमानता, मानव अधिकारको उल्लङ्घनको कारण उत्पन्न भएको द्वन्द्व र हिंसाको अन्त्यतर्फ उन्मुख रहेको हुन्छ। शान्ति शिक्षा आफैसँग, अरूसँग र प्राकृतिक वातावरणसँग मेलमिलापका साथ बाँच्न सक्ने गरी मूल्य ज्ञान प्राप्त गर्ने र प्रवृत्ति, सिप र व्यवहारको विकास गर्ने प्रक्रिया हो भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ शान्ति शिक्षाका फाइदाहरू के के हुन् भनेको छ। यसको उत्तर रहेको छ शान्ति शिक्षाका फाइदाहरू यस प्रकार छन्, जसमा कमा रहेको छ शान्ति शिक्षाले मानवीय परिवार र यो ग्रहका सम्पूर्ण जीवप्रति प्रेम, करुणा, विश्वास, सहयोग, स्वच्छता र श्रद्धा सिकाउने गर्दछ। त्यस्तै खमा रहेको छ यसले बालबालिकाहरूलाई सृजनात्मक र विनाशरहित रूपमा द्वन्द्व र हिंसाको समाधान खोज्ने र संसारमा सबै तहमा मेलमिलापपूर्ण जीवन बाँच्ने सिप प्रदान गर्छ। त्यस्तै गमा रहेको छ यो बालबालिकाहरू विभिन्न कुरूपताबाट शिकार हुनबाट बचाउनको लागि सुधारात्मक उपाय हो। घमा रहेको छ शान्ति शिक्षाले शान्तिपूर्ण जीवन बिताउन र सम्पूर्ण मानव जीवनको हितका लागि कार्य गर्ने सिप प्रदान गर्दछ। ङमा रहेको छ विश्व सम्पदा स्थललाई शान्ति, मानव अधिकार र लोकतन्त्रको ज्वलन्त प्रमाणको रूपमा थाहा पाउन र बुझ्न सहयोग गर्छ। यो थियो प्रश्न नम्बर 2, जसमा थियो शान्ति शिक्षाका फाइदाहरू के के हुन् भनेको थियो। यसको उत्तरलाई हामीले हेऱ्यौँ। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ शान्ति र विकासबीच कस्तो अन्तर सम्बन्ध रहेको छ उल्लेख गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। विकासका लागि शान्ति एक प्रमुख अङ्गको रूपमा लिइन्छ। शान्तिपूर्ण वातावरणमा भौतिक र मानवीय पुँजी सञ्चय गर्न सजिलो हुन्छ र यसले आर्थिक वृद्धिमा तीव्रता ल्याउँछ। विकासको लागि मानिसहरूमा आम सहमतिको साथै सहकार्यको आवश्यकता पर्दछ। मानिसहरूलाई आफ्ना आपसी द्वन्द्व, मतभेद आदिको अन्त्य गरेर विकास कार्यमा उन्मुख गराउन शान्ति शिक्षा अनिवार्य हुन्छ। शान्ति शिक्षाले मित्रता, सद्भाव, परस्पर सम्मानको भावनाको विकास गरेर मानिसहरूलाई सहकार्यतर्फ उत्प्रेरित गराउँछ। यस सहकार्य मार्फत विकासको लक्ष्य प्राप्त गर्न मानिसहरूमा ऐक्यबद्धताको विकास हुन्छ। अत शान्ति बिना विकास सम्भव हुँदैन। शान्ति र विकासबीच घनिष्ठ सम्बन्ध रहेको छ भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 3 को उत्तर। अब प्रश्न नम्बर 4 मा हेरौँ।
प्रश्न नम्बर 4 मा भनेको छ विद्यालयलाई शान्ति क्षेत्र राख्न के कस्ता गतिविधिहरू गर्न आवश्यक छ उल्लेख गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। विद्यालयलाई शान्ति क्षेत्र राख्न निम्नानुसारका गतिविधिहरू गर्न आवश्यक छ, जसमा 1 नम्बरमा रहेको छ विद्यालय तथा शिशु बाल केन्द्रलाई शान्ति क्षेत्र घोषणा गर्ने। 2 मा रहेको छ बालबालिकासँग सम्बन्धित विशेष दिनहरूलाई सम्मान गर्दै उक्त दिन युद्ध विराम गर्ने। 3 मा रहेको छ बालबालिकालाई अत्यावश्यक सेवा तथा सामग्रीको आपूर्तिमा बाधा नपुर्याउने। 4 मा रहेको छ विद्यालयमा विभिन्न प्रकारको डर त्रास फैलिन नदिने। 5 मा रहेको छ विद्यालयमा एक आपसमा मित्रवत व्यवहार लागू गर्ने कार्यक्रम सञ्चालन गर्ने। यो थियो प्रश्न नम्बर 4 को उत्तर। प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ समुदायमा द्वन्द्व पहिचान कसरी गर्न सकिन्छ भनेको छ है। यसको उत्तरलाई हेरौँ। द्वन्द्व भन्नाले झगडा, मनमुटाव, दुश्मनी, हिंसा, लडाइँ, असहमति र विवाद जस्ता कुरालाई बुझाउँछ। समुदायमा द्वन्द्व पहिचानका लागि सर्वप्रथम द्वन्द्व सिर्जना हुने कारणहरू पत्ता लगाउन आवश्यक छ। द्वन्द्व भनेको वैचारिक मतभेद, असन्तुष्टि, मनमुटाव, निहित स्वार्थ र व्यवहारको कारण सिर्जना हुन्छ। द्वन्द्व पहिचानका लागि दुई पक्षबीच कुराकानी, छलफल, बहस गरी के कारणले द्वन्द्व भएको हो भनी पहिचान गर्न सकिन्छ। द्वन्द्व सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक के कारणले भएको हो भनी पहिचान गर्नुपर्छ। द्वन्द्व पहिचान गरेपछि यसको समाधान गर्नुपर्छ। यसरी समुदायमा द्वन्द्व पहिचान गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। यी थिए 5वटा छोटो उत्तरात्मक प्रश्नहरू। अब लामो उत्तरात्मक प्रश्नहरूमा हेरौँ। लामो उत्तरात्मक प्रश्नको 1 नम्बर प्रश्नमा भनेको छ शान्ति शिक्षाको मुख्य पक्ष तथा मूल्य मान्यताहरूको वर्णन गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। शान्ति शिक्षाको मुख्य पक्ष तथा मूल्य मान्यताहरू यस प्रकार छन्, जसमा कमा रहेको छ आत्मिक शान्तिको मूल्य। द्वन्द्व र हिंसाको मूल स्रोत मानिसभित्र नै रहेको हुन्छ। बौद्ध दर्शन अनुसार यदि तिमीलाई शान्ति चाहिन्छ भने म र मेरो शब्द त्याग। जब तिमीले म र मेरो त्याग गर्छौ तिमीले अहमलाई त्याग गर्छौ। जब तिमीले अहमलाई त्याग गर्छौ तिमीले घृणालाई त्याग गर्छौ र जब तिमीले घृणालाई त्याग गर्छौ तब शान्ति प्राप्त गर्नेछौ। खमा रहेको छ करुणा। यो दुःख कष्टमा रहेका व्यक्तिप्रति दयाभाव, सहानुभूति तथा अन्यको कष्टमा चासो व्यक्त गर्ने र यसलाई समाधान गर्न तत्परता देखाउने गुण हो। करुणायुक्त मानिस शान्तिपूर्ण हुन्छ। गमा रहेको छ संयम। संयम वा धैर्य भनेको कठिन अवस्थामा पनि विचलित नहुने गुण हो। यो जस्तो समस्या परे पनि लक्ष्य प्राप्तितर्फ नियमित प्रयास गर्ने प्रवृत्ति हो। यो कठिन अवस्थाप्रतिको सहनशीलता र तनावहरू सहन सक्ने क्षमता हो। घमा रहेको छ सन्तुष्टि। सन्तुष्टि एक प्रमुख मानवीय मूल्य हो जसले मानिसमा आत्मिक शान्तिको सिर्जना गर्दछ। एउटा भनाइ नै छ, सन्तोषम परम सुखम। सन्तोषले आत्मिक वा र बाह्य दुवै प्रकारका द्वन्द्वलाई निराकरण गर्दछ। ङमा रहेको छ न्याय। न्याय भनेको सत्य तथ्यमा आधारित भएर बिना कुनै भेदभाव निर्णय गर्नु वा व्यवहार प्रदर्शन गर्नु हो। जब समाजमा न्यायको अवस्था स्थापित हुन्छ तब समाजमा शान्तिको सिर्जना हुन्छ। त्यस्तै चमा रहेको छ अहिंसाको मूल्य। अहिंसा भनेको जुनसुकै अवस्थामा अरूलाई कुनै हानि नपुर्याई आफ्नो कर्तव्यप्रति लगनशील रहनु हो। जीवनमा कुनै पनि लक्ष्य प्राप्त गर्न शक्तिको सट्टा शान्तिपूर्ण उपायहरू अवलम्बन गर्नुपर्दछ। छमा रहेको छ मानव अधिकार। मानव अधिकार भनेको मानिसको आधारभूत अधिकार र स्वतन्त्रता हो। अधिकारको पालनाले द्वन्द्वलाई रोक्दछ र शान्ति सिर्जना हुन्छ। जमा रहेको छ बन्धुत्वको भावना। यदि समाजमा मानिसहरूमा परस्पर बन्धुत्वको भावना छ भने यसले एकतामा वृद्धि गर्दछ। मानिसहरू समन्वय र सहअस्तित्वको अवस्थामा मिलेर बस्दछन्। यो थियो लामो उत्तरात्मक प्रश्नको प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ नेपालमा मानिसलाई शान्ति शिक्षाको किन आवश्यकता पर्दछ, बुँदागत रूपमा व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तर हेरौँ। नेपालमा मानिसलाई शान्ति शिक्षाको आवश्यकता पर्नुका कारणहरू यस प्रकार छन्, जसमा कमा रहेको छ नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। फरक फरक पहिचान, विशेषता भएका मानिसबीच द्वन्द्व निम्तन सक्छ। सबै विविधतालाई समन्वय गर्न शान्ति शिक्षा आवश्यक छ। त्यस्तै खमा रहेको छ नेपाल भौगोलिक रूपले पनि निकै विविधतापूर्ण छ। यसले जनजीवन र संस्कृतिमा व्यापक भिन्नता ल्याएको छ। यस भिन्नताले ल्याउन सक्ने प्रतिस्पर्धा, वैमनस्य आदिको समय पूर्व नै समाधान गर्न शान्ति शिक्षा अपरिहार्य रहेको छ। त्यस्तै गमा रहेको छ नेपालमा नागरिकहरूमा आत्मिक मूल्यहरू जस्तै करुणा, सन्तुष्टि, न्याय, संयम आदिको विकास गरी उनीहरूलाई राज्यको एक जिम्मेवार नागरिकको रूपमा रूपान्तरण गर्न पनि नेपालमा शान्ति शिक्षाको आवश्यकता छ।
यसका अतिरिक्त रचनात्मक कार्य गर्न, विकासका लागि शान्ति, गुणस्तरीय शिक्षाको लागि भ्रष्टाचार घुसखोरीमा कमी ल्याउन, भाइचारा, विश्वबन्धुत्वको भावना आदिका लागि नेपालमा शान्ति शिक्षाको आवश्यक छ भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ स्थानीय समुदायमा द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ, राय दिनुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। स्थानीय समुदायमा द्वन्द्व व्यवस्थापन निम्नानुसार गर्न सकिन्छ, जसमा कमा रहेको छ चेतनामूलक कार्यक्रम सञ्चालन। यो कार्यक्रमले समुदायलाई चेतना जगाई वास्तविकता बोध गराउँछ, समुदायमा भएको कमी कमजोरीलाई समाधान गर्न अग्रसर हुन्छ। खमा रहेको छ सहमति र सहकार्यको बाटो। समुदायमा भएका द्वन्द्व विस्थापन गर्न दुई पक्षबीच भएका असमझदारीहरूबीच छलफल गरी सहमतिमा ल्याउन र आएका सहमतिलाई एक आपसबीच सहकार्य गरी निचोडमा पुग्न सकिन्छ। गमा रहेको छ सक्रिय सहभागी। समुदायमा विकास कार्यका लागि समुदायको सबै मानिसको समावेशी प्रतिनिधित्व हुने गरी विकासका नीति योजना एवं कार्यक्रम तयार गर्नुपर्छ। घमा रहेको छ स्रोत साधनको न्यायोचित वितरण। स्थानीय समुदायमा भएको स्रोत साधन न्यायोचित वितरण भएमा एक आपसबीच हुन सक्ने द्वन्द्व कम हुन्छ। ङमा रहेको छ रोजगारी अवसर। खाली दिमाग शैतानको घर भने झैँ मानिस बेकाम भई बस्दा कुलतमा लाग्न सक्ने, हत्या, आतङ्क जस्ता क्रियाकलापमा लाग्न सक्ने कारणले द्वन्द्व निम्तन सक्छ। मानिस रोजगार भएमा यस्ता कुकार्य सोच्न पनि फुर्सद हुँदैन। चमा रहेको छ असमानता हटाउने। असमानता द्वन्द्वको जग हो। समुदायमा जाति, धर्म, आर्थिक र भौगोलिक असमानता हुन सक्छन्। यस्तो प्रकारको असमानता घटाउन समावेशी विकास नीति लिन आवश्यक हुन्छ। यसरी हामीहरूले एकाइ 6 का सम्पूर्ण प्रश्नहरूको उत्तर, अति छोटो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न, लामो उत्तरात्मक प्रश्नहरूको उत्तरलाई हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा एक लाइक गर्न नभुल्नुहोला र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र एकाइ 6 भन्दा अगाडिका एकाइहरूको भिडियो पनि तपाईँले हेर्नुभएको छैन भने ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र एकाइ 7 को भिडियोमा हामी भेट्ने नै छौँ। आजको लागि यति नै, धन्यवाद।